सबैजनामा जय मसीह, साथै गुड इभिनिङ भनी पठाउँ। अहिले चाहिँ 5:30 भएको खण्डमा विशेष हामी आज चाहिँ यहाँ छोटो टुरमा छौँ। यो अहिले हामी प्रिन्सटन रोड वेस्टमा छौँ अनि हामी लाग्दैछौँ साउथतिर, बाइपास, यो बाइपास रोड हो। अनि यहाँबाट लेफ्ट गरेर हामी यहाँनिर धेरै ठाउँ डुलियो, तर यहाँनिर अलिकति छोटो एउटा रमाइलो कुरो तपाईँहरूलाई पनि देखाउन। यहाँनिर चाहिँ एउटा यो बाइपासमा जाँदाखेरि चाहिँ युटर्न गर्ने हामीमा एउटा अवसर छ। अनि सिङ्गल लेन मात्रै होइन, त्यो पनि डबल लेन छ। अनि हामी एकखेप हामी जानु चाहिँ अब तलै नै जान्छौँ, डिक्सी हाइवे या डिक्सी रोडतिरै जान्छौँ। अनि तर त्यस बिचमा हामी एकखेप युटर्न गरेर घुमेर अनि अलिकति रेकर्ड गर्ने कोसिस गर्छौँ त्यसमा। साथै हामी तपाईँहरूलाई पनि यो अपलोड गरेर देखाउँछौँ। यहाँ हाम्रो छिमेकी राइट साइडमा अलिक ठुलो गाडी कराउने रहेछ सरको, त्यही भएर आवाज त्यति सुनिँदैन। Still okay. अब चाहिँ हामी यो बाइपासमा पस्यौँ, हामी जाँदैछौँ साउथतिर। अहिले चाहिँ खासै भन्नुपर्दाखेरि हामी सिन्सिनाटीमा छौँ अहिले है, ओहायोको। अनि यहाँनिर हामी युटर्न गर्ने र हामी डबल लेनमै पस्छौँ अहिले चाहिँ, सिङ्गल पनि छ तर डबलमा पसेर अनि हामी रेकर्ड गर्छौँ। अनि यसलाई हामी युट्युबमा अपलोड गर्छौँ, तपाईँहरूले पनि हेरिदिनु होला र भन्दै धन्यवाद। यो चाहिँ यहाँ चाहिँ युटर्न छैन, लेफ्ट टर्न मात्रै हो। अनि यहाँ मासतिर चाहिँ छ एउटा युटर्न, उताबाट आउनेहरूलाई चाहिँ फेरि नर्थ जानेहरूलाई चाहिँ साउथबाट आउने। हामी चाहिँ अब यहाँनिर एउटा हामी यहीँनिर पसेर देखाउनेछौँ। दुईवटा अप्सन छ, दुईवटा लेन छ। हामी चाहिँ यहाँ लेफ्टमा छौँ। अनि यो दुईवटा युटर्न हो, अनि यसलाई युटर्न गर्नु पाइन्छ यहाँनिर। अनि एउटा चाहिँ ठुलो छ ट्रकको लागि, नेक्स्ट लेन चाहिँ जस्तै राइट साइडको युटर्नको लेन चाहिँ ट्रकर्सहरूको लागि हो विशेष। अनि एकदमै ठुलो, अलमोस्ट धेरै नै स्पेस छ यहाँनिर। अनि यहाँनिर हामी अब लेफ्ट गर्नेछौँ। हाम्रो अहिले हाम्रो चाहिँ रेड लाइट छ भनौँ न युटर्नको लागि। अनि देख्नुहुन्छ होला सायद तपाईँहरूले पनि। पर्खिरहेको छौँ, हाम्रो सिग्नल आउनु बित्तिकै हामी युटर्न गरेर will head back to north. पानी ट्याङ्कीदेखि जाने सिलगढीसम्म जाने यो बाइपास जस्तै हो यो रोड पनि। अनि यस ठाउँमा चाहिँ अलिकति ट्राफिक चाहिँ हल्का हेभी नै हुन्छ, साथै पर्खिने ड्युरेसन चाहिँ हल्का लङ्गर देन युजुअल हुन्छ यहाँनिर। किन भन्दाखेरि अब हाम्रो ग्रिन आयो, हामी युटर्न गर्छौँ। यही चाहिँ मजा छ यहाँनिर। खासै हामी हिँडेको साउथमै हो। अब हामी फेरि पनि माथिल्लो युटर्नबाट यता फर्केर अहिले हामी नर्थ जाँदैछौँ र माथिल्लो युटर्नबाट फेरि पनि हामी जहाँ जुन गन्तव्य गएका थियौँ हामी त्यसमै हामी फेरि पनि फर्किनेछौँ। अब चाहिँ हामी अर्को युटर्न हो, अब अघि गएकै बाटो हामी फर्किन्छौँ। हेममेन्सन रोड, मेसन रोड। यहाँ पनि सिग्नल छ हाम्रो लागि, अनि पर्खिनु पर्ने अवस्था यहाँ पनि युटर्नको लागि। नो टर्न अन रेड, रेडमा चाहिँ घुमाउनु पाइँदैन, युटर्न गर्नु पाइँदैन, नभए उताबाट आउनेहरूसँग सँगसँगै गइन्छ, फेरि ठेलेर लाने अवस्था हुन्छ होइन उताबाट आउनेले। अनि अमिलो हुन्छ जिन्दगी त्यसो गरेको खण्डमा, त्यही भएर पड्किनै पर्छ। कतै केही भुलियो भने फर्केर जानु छ भने चाहिँ एकदम सजिलो क्या युटर्न गरेर जानु। यो जति पनि यो रोडमा हिँड्नुहुन्छ, त्यति नै भनौँ न, जतिवटा एक्जिट छ त्यतिवटा यहाँनिर युटर्न पनि पाइन्छ। अघि
यो अरू रोडभन्दा एकदमै अनौठो खालको होइन, पृथक छ कि रोड, यो बाइपास चाहिँ एकदम पृथक।
फेरि यहाँनिर स्पिड लिमिट 50 छ, 70 पनि उडाइरहेको देख्छौँ होइन, तर अहिलेसम्म हामीले त्यसो चाहिँ गरेको छैनौँ। म्याक्सिमम् 55 हो, यहाँ माथि चाहिँ 50 छ, अलिक तलदेखि 55 छ, अनि 50 छ फेरि पनि। तर मान्छेहरूले अब हामी अहिले 55मा छौँ ए, तर मान्छेहरूले 70, 60, धेरै ओभर 10, 5 ओभरै, कोहीले 15, 20 नै गइरहेको हुन्छ। तर एउटा सल्लाह सुझाव चाहिँ के हो भन्दाखेरि चाहिँ स्टे होइन, अनि स्पिड लिमिटमा स्टे गरेको चाहिँ राम्रो। टिकट पाइँदैन, छिटो स्वर्ग पनि गइँदैन।